अवैध रूपमा प्राकृतिक स्रोत साधन उत्खनन गरी ओसार पसार गरेको भन्दै कास्की प्रहरीले संलग्न 8 जना व्यक्तिलाई समातेको छ, जसबाट टिपर, एक्सकाभेटर सहित पक्राउ गरी कारबाहीका लागि जिल्ला समन्वय समिति कास्कीमा पठाइयो। जिल्ला समन्वय समितिले पक्राउ परी आएकाहरूबाट 92,000 जरिवाना समेत तिराएको छ। जरिवाना तिरेको रसिद प्राप्त भएपछि कास्की प्रहरीले असार 22 गते थुनामा राखेकाहरू आठैजनालाई थुनामुक्त गरेको छ। पक्राउ पर्नेमा कर्मचारी सागर ढकाल, चालक प्रशान्त गुरुङ, अजय तामाङ, मानबहादुर गुरुङ, टेकबहादुर बस्नेत, कृष्ण श्रेष्ठ, कृष्ण राणाभाट, कुमार मगर रहेका छन्। उनीहरूबाट 92,000 रुपियाँ जरिवाना समेत असुल गरिएको छ, जसमा एक्सकाभेटरबाट 50,000 र ट्रक टिप्परबाट 7,000का दरले जरिवाना असुल गरिएको थियो। प्रकरण के थियो त? पोखरा महानगरपालिका वडा नम्बर 33 बागमारा पुष्प बस्तीमा एक व्यक्तिको जग्गा खार्ने ठेक्का शरण सापकोटा र मुक्ति पौडेलले लिए। जग्गा खार्ने र त्यहाँबाट उत्पादित माल वस्तु निकासी गर्न पोखरा महानगरपालिकाबाट रोयल्टी जस्तो तिरे। अनुमति पनि ठेकदार शरण सापकोटा र मुक्ति पौडेलले नै लिए। जमिन खारेर आउने ढुङ्गा माटो कार्यसिद्धि विनायक कन्स्ट्रक्सन पोखरा 32 गगन गौडाले खरिद गरेर लैजाने सहमति पनि भयो। उत्खनन बेसरी गरियो र ताल निर्माण गरिए झैँ गरी गहिरो खनियो। हजारौँ घनमिटर मालवस्तु केही पर लगेर थुपारियो। सोही ठाउँबाट मालवस्तु ओसार्ने क्रममा 22 गते टिप्पर र एक्सकाभेटर कास्की प्रहरीले नियन्त्रणमा लियो। ठेकदार शरण सापकोटाले प्रक्रिया पुरा गरी जग्गा खनिएको र सोको वैध अवधि अझै बाँकी रहेको समेत बताए। खनेर उत्पादित वस्तुको निकासी गर्ने समय नसकिएको कार्यसिद्धि विनायक कन्स्ट्रक्सनका सञ्चालक सुरेन्द्र त्रिपाठीले बताएका छन्। ठेकदार र निकासी गर्ने कम्पनी जग्गा उत्खनन गर्ने र मालवस्तु ढुवानी गर्ने कार्य कानुनसम्मत रहेको दावी गरे पनि नियमनकारी निकाय त्यो स्वीकार्यता गर्न देखिन्न। कास्की प्रहरीले पोखरा 33 पुष्प बस्ती बागमारामा गरिएको कार्यलाई प्राकृतिक स्रोत साधनको दोहनको संज्ञा दिएको छ। अनुमति सकिएको कागजपत्र देखाएर प्राकृतिक स्रोत साधन दोहन गरेको भन्दै पक्राउ गरी हिरासतमा राखेर कारबाही गरेको छ। यता महानगरपालिकाका मेयर मानबहादुर जीसीले उक्त उत्खनन कार्यलाई दिएको म्याद सकिएको बताए। महानगरले दिएको स्वीकृति र अनुमतिको समय सकिएको र म्याद थप पनि नहुने मेयर जीसी बताउँछन्। उत्खनन गर्ने र उत्खनन गरेको मालवस्तु तोकिएको म्यादभित्रै निकासी गरिसक्नुपर्ने हुन्छ, पोखरा महानगरकै वरिष्ठ इन्जिनियर शारदा मोहन काफ्लेले भने। कार्यसिद्धि विनायक कन्स्ट्रक्सनका सञ्चालक सुरेन्द्र त्रिपाठी र देवबहादुर ज्वारचन्दले आफ्नो क्रसरको लागि खरिद गरी थुपारिएको माल ओसार्न वडाबाट सिफारिस माग गरिएको दावी गरेका छन्। वडा नम्बर 33 यसअघि पनि प्राकृतिक स्रोत साधनको उत्खनन र ओसार पसार कार्यमा विवादित बन्दै आएको छ। तनहुँ र कास्कीको सिमानामा धेरै क्रसर उद्योगहरू सञ्चालनमा छन्। सामान ढुवानीमा सहज हुने भए पनि उत्खननकारी र क्रसर व्यवसायीको टार्गेट 33 नम्बर वडामा पर्ने गरेको छ। महानगरले निगरानी गर्ने कन्जुस्याइँ गर्ने मात्र होइन, जनप्रतिनिधिहरू नै मिलेमतो गर्ने कार्य गुनासाहरू आउने गरिरहेका छन्। राज्यका सबै सरकारवाला निकायले गैर कानुनी कार्यमा सक्रियतापूर्वक विधिको शासन लागू गर्नुपर्ने हुन्छ। त्यही भेग हेर्ने इलाका प्रहरी कार्यालय डाँडाको नाक प्रहरी चौकी गगनगौडाको सक्रिय निगरानी उत्तिकै आवश्यक रहेको छ।